आदरणीय दर्शकहरू, आज म तपाईलाई आयुर्वेदिक र धार्मिक हिसाबले महत्त्वपूर्ण ठानिएको वनस्पति तुलसीको बारेमा वर्णन गर्न गइरहेको छु। हरेकको घर घरमा तुलसी हामीले रोपिरहेका छौँ। धार्मिक हिसाबले तुलसीलाई हामी भगवान विष्णुको स्वरूपमा पूजा गरिरहेका हुन्छौँ र यो आयुर्वेदिक हिसाबले तुलसीको कति महत्त्व छ र मानव जीवनमा तुलसीले खेल्न सक्ने भूमिका र तुलसीबाट हामीले विभिन्न रोगहरूबाट बच्नको लागि लिन सक्ने फाइदाको बारेमा आज हामी चर्चा गर्छौँ। यो तुलसी एउटा यस्तो वनस्पति हो, यो वनस्पतिले मानव जीवनमा खतरनाक खालका रोगहरूलाई पनि सन्चो गर्ने र निर्मूल गर्ने त्यति महत्त्वपूर्ण भूमिका यसले खेलिरहेको हुन्छ। र यो तुलसी विशेष गरेर साधारण रुगाखोकी लाग्दा हामीले यसलाई प्रयोग गरेर यो पत्ता तातो पानीमा उमालेर खायौँ भने ब्रोन्काइटिस, रुगाखोकी जस्ता घाँटीमा भएका समस्याहरू जस्ता ती समस्याहरूलाई पनि यसले हल गर्ने काम गर्छ। यो पहिलो उपचार पद्धति यसको रुगाखोकी, घाँटीको समस्याहरू, घाँटी नखुल्ने समस्याहरू, बोलीको समस्याहरू, कहिलेकाहीँ हामी बोल्दा बोल्दै रुगाखोकीको कारणले गर्दा बोलीमा समस्या भइरहेको हुन्छ, ती कुराहरूलाई यसले खुकुलो बनाउने काम गर्छ र रुगाखोकीमा यसको चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ। त्यति मात्र नभएर अहिले अधिकांश व्यक्तित्वहरू पेटसँग सम्बन्धित समस्याहरूबाट ग्रसित रहनु भएको छ। किनभने मानव जीवनमा हरेक क्रियाकलाप गर्नुपर्ने हुन्छ, उहाँहरू धेरै व्यस्त हुनुहुन्छ र यो व्यस्तको समयमा उहाँहरूले आफ्नो खानपिनलाई व्यवस्थित गर्न नसक्दा कसैलाई ग्यास्ट्राइटिक भएको छ, कसैलाई कब्जियत भएको छ, पाचन प्रक्रियामा विभिन्न किसिमका समस्याहरू भइरहेका छन् भने पनि यो तुलसीको प्रयोगबाट तपाईँले आफ्नो समस्यालाई छुटकारा लिन सक्नुहुन्छ। हरेक दिन तपाईँले बढीमा एउटा मात्र पनि यो तुलसीको पत्ता तपाईँले खानुभयो र यो तुलसीको पत्ताको रसहरू लिनुभयो भने तपाईँको पाचन प्रक्रियासँग सम्बन्धित सम्पूर्ण समस्याहरू हल हुन्छन् र यो तुलसीले पाचन प्रक्रियामा तपाईँलाई राम्रो सहयोग गर्छ। त्यसैले ग्यास्ट्रिकको समस्या हुनुहुन्छ, अल्सरको समस्या हुनुहुन्छ, क्यान्सरको समस्या हुनुहुन्छ र त्यसै गरी तपाईँहरूको लागि चाहिँ कब्जियतको समस्या हुनुहुन्छ, पाचन प्रक्रियासँग सम्बन्धित सम्पूर्ण समस्याहरूबाट यसले जोगाउने काम गर्छ। र पछिल्लो समयमा वैज्ञानिकहरू भन्नुहुन्छ र क्यान्सर जस्ता रोगलाई बढ्न नदिनको लागि यो तुलसीले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ र ती रक्तकोषहरू, कोशिकाहरूलाई चाहिँ यसले सफा गराउने, शुद्ध गराउने काम गर्छ र यो एन्टिबायोटिकको रूपमा कामहरू गर्ने, रोगसँग लड्न सक्ने क्षमताको रूपमा काम गर्ने आयुर्वेदिकको हिसाबले यो तुलसीको महत्त्व धेरै मानिएको छ। त्यसैले हामीले यो घरमा सबैले पूजा गर्छौँ तुलसीलाई, तुलसीको मठ बनाएर राखेका हुन्छौँ र अहिले त पछिल्लो समयमा यो तुलसीलाई चाहिँ आयुर्वेदिक हिसाबले औषधि निर्माण गर्नको लागि व्यावसायिक खेती पनि गर्न थालिएको छ। वैज्ञानिकहरू यसको अझै खोज अनुसन्धानमा लागिराख्नु भएको छ, यो तुलसी को बारेमा अध्ययन गरिराख्नु भएको छ। धेरै कुराहरू तुलसीले मानव जीवनमा रोगसँग लड्न सक्ने प्रतिरक्षा प्रणालीको रूपमा कामहरू गरिरहेको हुन्छ। त्यसैले म के भन्छु भन्दा हाम्रो घर वरपर तुलसी मात्र रोपियो भने वातावरणलाई सफा सुगर बनाउनको लागि, वातावरण यसले विषाक्तयुक्त बनाउनको लागि यसले राम्रो महत्त्वपूर्ण भूमिका खेल्छ। जसको घरमा तुलसी छ त्यसको घरमा वातावरण पनि सफा हुन्छ भन्ने र वैज्ञानिकहरूले भनेका छन्। र 24 घन्टा दिनरात अक्सिजन दिने प्लान्टको रूपमा पनि यो तुलसीलाई लिन सकिन्छ। यसबाट हामीले दिनरात 24 घन्टा अक्सिजन प्राप्त गर्छौँ र हाम्रो शरीरको लागि अक्सिजन चाहिन्छ। त्यसैले तपाईँको घरमा तुलसी रोप्नुभयो भने तपाईँले जुनसुकै समयमा पनि आफ्नो शरीरको लागि, आफ्नो श्वास प्रश्वासको लागि चाहिने अक्सिजनहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। त्यति यसले ऊर्जाशील बनाउँछ। र तपाईँलाई छाला सम्बन्धी विभिन्न किसिमका समस्याहरू छन्, तपाईँको अनुहारमा घिमेराहरू छन्, छालाका समस्याहरू आइरहेका छन्, रक्त विकारका योगहरू छन् भने पनि यो तुलसीको प्रयोगले गर्दा तुलसीको लेपहरू तपाईँको जुन छालामा समस्या आइरहेका छन् भने त्यो प्रयोग गरेर पनि तपाईँले छाला सम्बन्धी रोगहरूबाट पनि यो तुलसी प्रयोग गरेर आयुर्वेदिक हिसाबले तपाईँले सफलता लिन सक्नुहुन्छ र फाइदा लिन सक्नुहुन्छ। त्यति यसको चाहिँ महत्त्व रहेको छ। डेङ्गु जस्तो मानिसलाई मार्न सक्ने जुन लामखुट्टेको टोकाइबाट लाग्ने रोगहरू छ, त्यो डेङ्गु जस्ता रोगहरूलाई पनि निर्मूल बनाउने कामहरू गर्छ। यानि कि कुनै पनि रोगहरूसँग लड्न सक्ने, रोगका कीटाणुहरूसँग प्रतिक्रिया दिन सक्ने गुण यो तुलसीमा रहेको छ। त्यसैले यो तुलसी सबैले प्रयोग गरौँ, घर घरमा तुलसी रोपौँ, आयुर्वेदिक हिसाबले यसलाई चाहिँ सबैले प्रयोग गरौँ, औषधि हिसाबले सबैले प्रयोग गरौँ र रोग लाग्नबाट बचौँ र लागिसकेको रोगलाई पनि लड्न सक्ने, कीटाणुसँग लड्न सक्ने क्षमता अभिवृद्धि गरौँ। त्यसैले यो तुलसीको महत्त्वको बारेमा सबैले बुझौँ भन्ने हिसाबले मैले आज तपाईँको माझमा जानकारी दिइरहेको छु। त्यसै गरी तपाईँ मानसिक डिप्रेसनमा समस्यामा आइरहेको छ, अहिले मान्छेहरू व्यस्त छन्, कसैलाई चाहिँ व्यावसायिक तनाव छ, कसैलाई पारिवारिक तनाव छ, मानसिक रूपमा जुन डिप्रेसनमा तपाईँ रहनु भएको छ र डिप्रेसन जस्ता समस्याहरूबाट बच्नको लागि पनि यो तुलसीले धेरै हदसम्म यसले चाहिँ समस्या हल गर्छ। टाउको दुख्ने समस्या छ, मनतातो पानीमा उमालेर यसको रस लिनुभयो भने पनि तपाईँलाई धेरै राम्रो हुन्छ। त्यति मात्र नभएर तपाईँले विशेष गरेर यसलाई कसरी प्रयोग गर्न सक्नुहुन्छ भने आफ्नो स्नायु शक्ति, विद्यार्थी भाइबहिनीहरूको जुन पढ्ने पढाइमा राम्रो बनाउनको लागि बिर्सिने बानीहरू छ भने स्मरण शक्ति बढाउनको लागि पनि यो तुलसीको धेरै महत्त्व छ। त्यसैले आफ्ना बालबालिकालाई आज धेरै वैज्ञानिकहरूले त के अनुसन्धान गर्नुभयो भने धेरै तुलसी रहेको ठाउँहरूमा बालबालिकालाई बसेर अध्ययन गरियो, पढाइमा अगाडि बढ्यो भने पनि यसको अक्सिजनहरू बालबालिकाले पर्याप्त मात्रामा पाउने र पढाइ र स्मरण शक्तिमा यसले चाहिँ राम्रो भूमिका खेल्ने वैज्ञानिकहरूले त्यो पनि प्रमाणित गरेका छन्। यी यस्ता विभिन्न किसिमका चाहिँ शक्तिहरू प्राप्त गर्न सक्छ र धार्मिक हिसाबले पनि आत्मा, शरीर र मनलाई यसले सन्तुलित राख्ने काम गरिरहेकै हुन्छ। त्यसैले हरेक व्यक्तिहरूले घर घरमा भगवान विष्णुको स्वरूपको रूपमा तुलसीलाई, लक्ष्मीको स्वरूपको रूपमा तुलसीलाई पूजाहरू गरिराख्नु भएको हुन्छ। त्यसैले हामीले समग्रमा के बुझौँ भने आयुर्वेदिक हिसाबले तुलसी तपाईँ हामी सबैको लागि रोगसँग लड्न सक्ने क्षमता र विभिन्न किसिमका त्यस्ता किसिमका सङ्क्रमणहरूबाट बच्नको लागि यसले चाहिँ एन्टिबायोटिकको रूपमा चाहिँ काम गर्ने भएको हुनाले सबैले तुलसीको प्रयोग गरौँ र तुलसीको महत्त्व बुझौँ भन्ने हेतुले आज मैले यो तुलसीको बारेमा तपाईँलाई जानकारी दिइरहेको छु। त्यसैले समग्रमा अहिले पछिल्लो समयमा अल्सर, क्यान्सर जस्ता महत्त्वपूर्ण यस्ता जुन रोगहरू लागिरहेका छन्, जो मानिसका लागि घातक रोग रहेका छन्, यी महत्त्वपूर्ण नभएर घातक रोग हुन् र यो घातक रोगमा यो तुलसीको महत्त्व छ र महत्त्वपूर्ण भूमिका छ। त्यसैले क्यान्सर लागेका व्यक्तिहरूलाई पनि क्यान्सर बढ्न नदिनको लागि, अल्सर भएका व्यक्तिहरूलाई पनि अल्सर बढ्नको नदिनको लागि पनि यसको प्रयोग वैज्ञानिकहरूले गरिरहेको हुनाले र यो तुलसीलाई तपाईँले सबैले प्रयोग गरेर आफ्नो शरीरलाई स्वस्थ राख्न र रोगसँग लड्नको लागि यसको प्रयोग गर्नुहोस्, हामी यही यहाँलाई अनुरोध गर्छौँ। र आज हामी आयुर्वेदिक हिसाबले, वैज्ञानिक हिसाबले तुलसीको महत्त्वको बारेमा चर्चा र परिचर्चा गऱ्यौँ र पक्कै पनि अर्को दिन हामी फेरि यस्तै वनस्पतिको बारेमा हामी चर्चा गर्नेछौँ। र आज हामीलाई हेरिदिनु भयो र हाम्रो जुन च्यानललाई, हाम्रो पेजहरूलाई तपाईँले सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै नयाँ नयाँ कुराहरू प्रस्तुत गर्नेछौँ। क्यामेराबाट जग्गु भण्डारी, त्यसै गरी सन्तोष देवकोटाको साथमा म ठाकुर देवकोटा आज्ञा चाहन्छु। नमस्ते, जय होस्।